विक्रम सम्वत 2075 मङ्सिर 3 गते तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा जिल्लाको सङ्गम स्थल मेन्छ्यायम कोकमा अथवा मेन्छ्यायम डाँडामा युमा धर्मावलम्बी भनाउँदा केही
यहाँ तल तल थिच्नुपर्छ कि
लठाइतहरूले काम विभिन्न माङिमहरू निर्माण गरेको भत्काएको कारण किराँत धर्मावलम्बी भक्तजनहरूले आफ्नो डाँडामै पत्रकार सम्मेलन गरेको एउटा ऐतिहासिक दृश्य यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले स्वीकार्नुहोला भन्दै यो ऐतिहासिक भिडियो यहाँहरूले पुरा हेर्न अनुरोध गर्दछु।
यो चाहिँ नबाँधिकन लेखिएको छ है विज्ञप्ति, हैन? संयुक्त प्रेस विज्ञप्ति। तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा जिल्लाको सङ्गम स्थल मेन्छ्यायेम कोकमा डाँडामा आदिम किराँत जातिहरूको ऐतिहासिक धार्मिक स्थल रहेको सर्वविदितै छ। मुख्य रूपमा साम्जिक मुन्धुमको आधारले मुख्य इष्टदेव युमाको विविध रूपमध्ये वयस्क रूप तरुण अवस्थामा यस क्षेत्रमा प्रकट हुने एवं डुल्ने घुम्ने स्थल रहेको विश्वास छ। सोही अनुरूप यस स्थलमा विगत झन्डै 3 दशक अघिदेखि विधिवत रूपमा किराँत साम्जिक मुन्धुम अनुसार सेवा पूजापाठ गरिँदै आएको हो। यसै क्रममा 2051 सालमा गोरेटो बाटो निर्माणको लागि तत्कालीन श्रीजुङ गाविस अध्यक्ष रत्नबहादुर हुक्पा चोङबाङको पहलमा 10,000 रुपैयाँ विनियोजन गरी भौतिक संरचनाको प्रारम्भ भएको हो। त्यसपछि नियमित उधौली उभौली पूजापाठ गरिँदै आएको छ। त्यसै गरी 2062 सालमा मुजोतलुङ माङहिम निर्माण भएको थियो। स्थानीय किराँत धर्मावलम्बीहरूले सङ्कलन गरेर झन्डै 3 लाख रुपैयाँ लागतमा सो मुजोतलुङ माङहिम निर्माण गरिएको छ। तेह्रथुम जिल्लाको मेन्छ्यायेम गाउँपालिकाबाट 2074-75 को बजेटबाट सुरुमा 3 लाख रुपैयाँ विनियोजन गरी हाल आर्थिक वर्ष 2075-76 को बजेटबाट 5 लाख रुपैयाँ विनियोजन गरेर किराँत साम्यो मेन्छ्यायेप युमा माङहिम निर्माण कार्य भइरहेको छ। युमा माङहिम निर्माणाधीन अवस्थामा युमा साम्यो साथीहरूले 2075 साल कार्तिक 30 गतेका दिन यस युमा माङहिम परिसरमा पत्रकार सम्मेलन गरी किराँत धर्मावलम्बीहरूद्वारा निर्माण गरिएको भौतिक संरचनाहरू भत्काउने, पूजापाठको लागि गाडिएका माङनिसा साम्यो निसाहरू उखेलेर फ्याँक्ने, काटेर फाल्ने लगायतका धार्मिक सहिष्णुता विपरीतका हरकत गरेका छन्। सो कार्यप्रति सम्पूर्ण किराँत धर्मावलम्बी लगायत शुभचिन्तक खेद व्यक्त गर्दछ। यसै सन्दर्भमा यस समितिको यस किसिमको कार्य भएको खण्डमा किराँत साम्यो मेन्छ्यायेप युमा माङहिम सेवा समिति ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभा जस्तोसुकै आन्दोलन गर्ने प्रतिबद्धता सहित अविलम्ब यस्ता धार्मिक सहिष्णुता विपरीतका क्रियाकलाप रोक्न अनुरोध गरिन्छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभाका प्रतिनिधिहरू हुनुहुन्छ। त्यसै गरी किराँत साम्यो मेन्छ्यायेप युमा माङहिम सेवा समिति अध्यक्ष मणिकुमार हुक्पा चौङ्गा। धन्यवाद। धन्यवाद।
यस पत्रकार सम्मेलनलाई अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय, यस सम्मेलनका प्रमुख अतिथिज्यू, र मैले भन्नुपर्ने धेरै कुरा त छैन, अघि पूर्व वक्ता मित्रहरूले भनिसक्नु भएको छ। र विशेष गरेर धर्म भनेको सबैको आस्था हो, आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो संस्कार हुन्छ, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ, आफ्नो आफ्नो पहिचान हुन्छ। र विश्वमा धेरैवटा धर्महरू हुन्छन् र क्रिस्चियन धर्मको प्रतिपादक हुनुहुन्थ्यो येशू क्रिस्ट, बुद्ध धर्मको गौतम बुद्ध हुनुहुन्थ्यो र हिन्दू धर्मको राम कृष्णहरू हुनुहुन्थ्यो र अहिले किराँत धर्मको ती औँसी अथवा महात्माहरू श्रीजङ्गा, महागुरु फाल्गुनन्द, सोदुङ्गेले महान लगायतका 5-6 पिँढीका हुनुहुन्थ्यो। र म यहाँ अलि उच्छृङ्खल गर्ने साथीहरू भनौँ न, हाम्रा युवा साम्यवादीहरू र लालीगुराँस नगरपालिकाका मेयर हाम्रा अर्जुन माबङ साथीलाई के भन्न चाहन्छु भने, म प्रश्न सोध्न चाहन्छु यहाँ उहाँहरूलाई, युवा साम्यवादीहरूको चाहिँ धर्मावलम्बीहरूको चाहिँ प्रतिपादक अथवा महात्मा को रहेछ, यो एउटा प्रश्न उहाँहरूलाई। र उहाँहरूलाई यदि धर्म चाहिन्छ, पहिचान चाहिन्छ, आस्था चाहिन्छ भने अर्काको आस्थामाथि हस्तक्षेप गरेर एकदमै काटेर झन्डाहरू काटेर फालेर यो धार्मिक लडाइँ निम्त्याउनु खोजेको हो कि त उहाँहरूले धार्मिक सहिष्णुता हुनुपर्छ भन्नु खोजेको? यो उहाँहरूलाई किराँत साम्यवादी युमा साम्यवादीहरूलाई यो मेरो प्रश्न किराँत धर्मको तर्फबाट। र यसरी हामी अत्यन्तै संयम भएर आएका छौँ। यहाँ हामीले आएर हेऱ्यौँ, हाम्रो झन्डाहरू काटिएको छ। यहाँ हामीले पूजा गरेको ठाउँको यो देवस्थलहरू उकाएर फालिएको छ। यहाँ विभिन्न उच्छृङ्खल मचाइएको छ, यहाँ दण्डता मचाइएको छ। यदि उहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि विनम्रताको साथ यो कार्य नदोहोरियोस् भन्न चाहन्छु उहाँहरूलाई। यही मेन्छ्याम डाँडाबाट उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो क्रियाकलाप रोकिँदैन भने उहाँहरू फेरि पनि दोहोऱ्याउन चाहनुहुन्छ भने यो हाम्रो किराँत धर्मले यो मेन्छ्याममा उभिएर तेह्रथुम ताप्लेजुङ सङ्खुवासभाको प्रतिनिधि यहाँको भक्तजन मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पनि हामी आन्दोलन गर्न जस्तोसुकै अवस्था पनि नचुकाउने भन्दै म उहाँहरूलाई एकदम सचेत भएर सहिष्णुता यहाँ अब उहाँहरूले यहाँ हाम्रो यो माङहिम छेउमा उहाँहरूको झन्डा गाड्नु भएको छ कि त उहाँहरूले के भन्नु खोज्नुभएको, यहाँ हाम्रो त्यो यो यहाँ अपवित्र भन्ने ठाउँ भन्ने उहाँहरूले भन्नुभएको छ, किन यहाँहरूले चाहिँ यो हाम्रो उमा चाहिँ झन्डा ल्याएर गाड्नुभएको छ यो हाम्रो माङहिम बनाउँदै गरेको यो रडमाथि? कि त तपाईँहरूले हामीलाई पनि टाँसेर लानुहोस् भन्नु खोज्नुभएको हो कि? त्यो यदि यो मुखले त्यसरी भन्नु सक्नुहुन्छ भने आएर भन्नुहोस्, मिलेर जाउँ। युमा भनेको त किराँत धर्मको एउटा इष्टदेव हो, हामी पनि युमा मान्ने। यदि युमा मान्ने युमा साम्यवादीहरूले युमाकै यहाँ चाहिँ प्रतीक बनाएको चाहिँ कसरी भत्काउनुहुन्छ? यो प्रश्न हाम्रो युमा साम्यवादीहरूलाई है। र म धेरै कुरा बोल्न चाहदिनँ। यदि यस्तो क्रियाकलाप फेरि दोहोरिएमा यसले राम्रो नतिजा ल्याउने छैन भन्दै म यहाँहरू समक्ष मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सेवाहरू।
धन्यवाद। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ
सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो तर्फबाट नमस्कार छ। यो किराँत
जसको भए पनि चोलुङ ढल्छ नि, त्यसो गर्नु हुँदैन नि।
सोलुङ यो युमा माङहिम यो लिम्बूको मात्रै होइन, सम्पूर्ण किराँतीहरूको हो।
हाम्रो किराँती नकिराँती सबैको नि।
यो भत्काउनेहरूको पनि उनीहरूको पनि पर्छ, यो नागाहरूको पनि पर्छ, नागा किराँतीहरूको पनि पर्छ, मणिपुरे किराँतीहरूको पनि पर्छ, तामाङ किराँतीहरूको पनि पर्छ, मदेम्बा भोटे लामा किराँतीहरू पनि पर्छ, धिमाल किराँतीहरूको पनि पर्छ र मेचे कुचे जाति किराँतीहरूको पनि पर्छ। यहाँ यो खुल्ला छ, कुनै मानिस पनि यहाँ चाहिँ नै प्रवेश हुन सक्छ। यसको ढोका जहिले तहिले जहिले तहिले खुल्ला हुनेछ। यो किराँत धर्ममा के छ भने मूल कुरा यहाँ कुनै छुवाछुत जातको तलमाथि छैन, जो पनि आउनु सक्नुहुन्छ। त्यसो भएको हुनाले यो ठाउँ परा पूर्वदेखि पनि मेन्छ्याम भनेर चाहिँ नै यो नाम चलिआएको हो। यो मेन्छ्यामको पनि एउटा चाहिँ नि यस किराँत धर्मसहित हाम्रो माङहिम साथसाथ मेन्छ्यामको पनि एउटा चाहिँ नमुना हामी यहाँ बनाउने हामीले पनि सोच गरेको छ। र यस्तो चाहिँ कुरा चाहिँ जस्तै अब लालीगुराँस जस्तो मेहेर, त्यहाँका मेहेर जस्तो ज्यूले यस्तो अपमान गरिदिनु हाम्रो होइन, उहाँकै अपमान गर्यो है भन्ने चाहिँ म यति जानकारी गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। आज।
प्रतिनिधि रत्न लिम्बूलाई अनुरोध गर्दछु।
धन्यवाद। सबैलाई नमस्कार। आज यो हाम्रो पत्रकार सम्मेलन लक्ष्य गरिरहनु भएको प्रमुख अतिथिहरू र सबै हामी किराँत धर्मको आस्थावान उपस्थित ज्यूहरू र पत्रकार मित्रहरूलाई अब म के भन्न चाहन्छु भने यो हाम्रो किराँत धर्मको लागि एउटा मेन्छ्याम यो हाम्रो अघि नै भनियो कि पूर्व नेपालमा एउटा चर्चित एउटा ठाउँ हो। यसको लागि हामीलाई लिम्बू किराँतमा लिम्बू भन्नाले अरू पनि किराँतीहरू हुनुहुन्छन् र पनि अगुवाई अब भइरहेकोमा हामी किराँती लिम्बूको बिचमै यसरी एक दुसराको अस्तित्व मेटाउने या के हो, खुट्टा तान्ने या के भनौँ, यस्तो कार्यलाई चाहिँ म आफ्नो व्यक्तिगतदेखि भन्न सक्छु कि यस्तो चाहिँ हामीले नगरौँ। यो बुद्धिमान भन्दिनँ, म बुद्धिमान म भन्दिनँ यसलाई। त्यस कारणले हामी सजग हौँ सबै लिम्बू। म बुढो मान्छेको हैसियतले म के भन्न चाहन्छु भने एउटा सल्लाहको रूपमा विद्वान हामी लिम्बूमा नै छौँ, तर विद्यालय प्रयोग गरौँ। हामी आफूमा दाजुभाइ, आफ्नो वंशमा, आफ्नो के भन्छ जातमा, आफ्नो पहिचानको लागि हामी लडाइँ खेल्ने, यो कदापि मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि कदापि पनि मेरो चाहिँ र अन्य सबैले पनि यो हितकारी कुरो हुँदैन भन्ने लाग्छ। त्यस कारणले जति पनि यो अहिलेको यहाँ क्रियाकलाप जो कि नगरपालिकाको मेयर जस्तो को नेतृत्वमा आएर हाम्रो यो के भन्छ यहाँको जो व्यवहार देखाउनु भएको छ, यो अत्यन्तै यो विरोध गर्ने, अत्यन्तै यो चाहिँ दुर्नाम दुर्गाम राम्रो काम कहिले पनि भन्न सकिँदैन म चाहिँ भन्छु। त्यस कारणले अब हामी जति पनि किराँत धर्मको किराँतीहरू अझै सशक्त भएर अझै अगाडि बढौँ, अझै सशक्त हुनुको लागि सङ्गठित हुनुपर्छ। सङ्गठित नभए शक्ति हुँदैन, शक्तिमा कहीँ लड्न सकिँदैन। तसर्थ म अझै पनि हाम्रो यो के भन्छ किराँत धर्ममा आस्था राख्ने हामी सम्पूर्ण सङ्गठित हौँ, राम्रो सहनशील हौँ, संयम हौँ र मात्रै हामी सफल हुन सक्छौँ भन्ने मेरो थोरै भनाइ राख्दै यहीँ नै अन्त गर्छु। हवस्, सेवा।
अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु।
सबभन्दा नदेख्नु त दाजु एउटै हुन्छ।
यसरी नै प्रमुख अतिथि आसन ग्रहण गरिदिन हुन यहाँ हुनुहुन्छ यता।
खोइ अध्यक्षज्यू कहाँ हुनुहुन्छ त? ए उहाँ हो, त्यही त हामीले
सेवाहरू त थुक्नु पऱ्यो नि,
प्रमुख
चिन्नु पऱ्यो नि त अनि।
अनुहार त चिनिन्छ।
अतिथि आसन ग्रहण गरिदिन हुन म यस आजका पत्रकार सम्मेलनमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय सदस्य हाम्रो अहिले 50, 80, 81, 82 वर्ष पुग्नुहुने हाम्रा ललित बहादुर सुदेम्बाज्यूलाई अनुरोध गर्दछु।
80 81 है।
यसरी नै अब विशेष अतिथि आसन ग्रहण गरिदिन हुन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय सदस्य ताप्लेजुङका हुनुहुन्छ भानु वनेलजीलाई आजको विशेष अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
भानु सर कहाँ जानुभयो?
यसरी नै विशेष अतिथि आसन ग्रहण गरिदिन हुनको लागि चाहिँ हामीले यो शब्दी गुरुदेखि हामीले एकजना छानेर राखेका छौँ। तलमाथि कुनै कसैलाई चाहिँ अब ऊ भयो भने क्षमा माग्दै यो सेवा सभाहरूको तर्फदेखि चाहिँ हाम्रा प्रिय हाम्रा बुवा हुनुहुन्छ शब्दी गुरु घनश्याम सावादेनज्यूलाई चाहिँ आजको विशेष अतिथि आसन ग्रहण गरिदिन। त्यसरी नै अतिथि आसन ग्रहण गरिदिन हुन म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ ताप्लेजुङका सचिव ज्ञान उप्रुम्बोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
सुजनजी,
हेलो सुजनजी,
यसरी नै अतिथि आसन ग्रहणको लागि म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ सङ्घसभाका प्रतिनिधि रत्नबहादुर लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
हेलो नमस्कार, कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
त तातो क्यामेरा अफै
हामी यतिखेर तीनवटा जिल्लाका उपस्थित भएका छौँ यस पत्रकार सम्मेलनका लागि। पत्रकार सम्मेलनका अतिथि आसन ग्रहण गरिदिन हुन म इलाका प्रहरी कार्यालय गोफा बजारका प्रहरी सहायक निरीक्षक राम श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
कता जानु?
यसरी नै
फर्किसक्नु भयो कि क्या?
ऊ पर हुनुहुन्छ त।
मुन्छे चिनौँ न यसो अनि।
यसो हेरे कहीँ देखिएन।
बढाउँ बढाउँ।
यसरी नै अब हाम्रो यो एकदम समय चाहिँ गइसकेको हुनाले एकमुष्टमा अतिथि आसन ग्रहण गरिदिन हुन स्थानीय तथा राष्ट्रिय पत्रकारहरूलाई एकमुष्टमा अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब हामी यतिखेर पत्रकार सम्मेलन कार्यक्रममा छौँ। हामी यो किराँत साम्यो मेन्छ्यायम माङहिमलाई संरक्षण र सम्वर्धन गर्नको लागि हामी तीनवटा जिल्लाका हामी पत्रकारहरू पनि यहाँ तपाईँहरूलाई उपस्थित गराएका छौँ र हामी स्थानीय पनि यहाँ उपस्थित भएका छौँ। यसमा चाहिँ आफ्नो छोटो मन खै यहाँ अक्षय साहब कहाँ जानु?
यता यहाँ
अक्षय साहबले गर्नुहुन्न हौ मन्तव्य, उहाँहरूले गर्नुहुन्न,
आफ्नो मन्तव्य छोटो राखिदिनु हुन म
गर्न पनि सक्नुहुन्छ नि, अनि बोलेर बोलेर।
गर्नुहुन्न हौ, गर्ने मिल्दैन उहाँहरूले, मिल्दैन क्या उनीहरूले भाषण गर्नु।
किराँत धर्म तथा साहित्य उत्थान सङ्घ जिल्ला शाखा ताप्लेजुङका सचिव ज्ञानु प्रोम्बोज्यूलाई अनुरोध गर्छु
मिल्दैन, मिल्ने त होइन, उहाँले गर्नुहुन्न, त्यसरी बुझ्नुपर्छ क्या त्यसलाई।
नगर्नु हुने रहेछ।
आफ्नो छोटो मन्तव्य राखिदिनु।
यस्तो हुन्छ क्या, त्यो स्वीकृति लिएर मात्र बोल्न पाउँछ कि जे गर्दा पनि।
यस्तो ठाउँमा बोल्दै बोल्दैन क्या उनीहरू।
होइन, अब धेरै ठाउँ चाहिँ बोलेको देखिएको छ, अब
धेरै सेवारो
होइन, यस्तोमा बोल्दैन।
यहाँ चाहिँ नमिल्दो रहेछ, त्यो पनि देखाजोखा गरौँला न, अब के गर्नु त।
र आजका यस पत्रकार सम्मेलनका सभाध्यक्षज्यू र सम्पूर्ण यहाँ उपस्थित महानुभावज्यूहरू र पत्रकार मित्रज्यूहरू, र म धेरै सम्बोधन गर्न चाहन्न, विशेष गरी यो कार्यक्रमको आजको विशेष विषयवस्तुभित्र प्रवेश गर्न चाहन्छु।
यस्तो हुन्छ, डिएसपीले त बोल्नु मान्दैन नि। यस्तो हुन्छ क्या, उसलाई पूर्व जानकारी दिएको छ भने पनि निकै पूर्व तयारी गरेपछि मात्रै बोल्छ।
र यो मेन्छ्यायम लिम्बुवान भूमिको अत्यन्तै चर्चित क्षेत्र हो।
ज्याकेटै तल लाउनु
यो धार्मिक सांस्कृतिक रूपमा मुन्धुमले वर्णन गरेका कुराहरू यहाँ धेरै पाउन सकिन्छ। धेरै समाजशास्त्रीहरूले यो मेन्छ्यायमको विषयमा आफ्ना आफ्ना भनाइहरू प्रस्तुत गरेका छन्। तर यो भन्दा भन्दै पनि नेपालमा बहुजाति, बहुसंस्कृति र बहुभाषिकका धेरै मान्छेहरू बसेका छौँ र धेरै यस्ता धार्मिक स्थलहरू छन् र त्यो धार्मिक स्थल भनेको चाहिँ कसैको साझा पेवा हुन सक्दैन। त्यहाँ जो कोही पनि आएर सेवा भक्ति गर्न पाउँछ र उसको इच्छा र भावना अनुसारको सेवा भक्ति गर्न पाउँछ। त्यस कारणले त्यही इच्छा र भावना अनुसार यहाँ किराँत धर्मावलम्बीहरूले 2052 सालदेखि आधिकारिक रूपमा उहाँहरूले सेवा पाठ पूजा र मन्दिरहरू निर्माण गर्दै आउने क्रममा यो बिचमा आएर फेरि हाम्रै केही साथीहरूले यो ठाउँमा आएर किराँत धर्मावलम्बीहरूले निर्माण गरेको पूजापाठ गरेको ठाउँको झन्डा उखेल्ने, झन्डा काट्ने अनि माङहिमका तारहरू विभिन्नहरू उखेल्ने, हल्लाउने कोसिसहरू भइरहेको छ। र यो कार्यप्रति हामी अत्यन्तै दुःखी छौँ र उहाँहरूलाई हामी के भन्न चाहँदैनौँ, किनकि नेपालमा बसेर उहाँहरू बौद्धिक लेभलका व्यक्तित्वहरूको नेतृत्वमा यो ठाउँमा आएको छ र हामीले सामाजिक सञ्जालबाट पनि उहाँहरूको तस्बिर कैद गरेका छौँ र उहाँहरूको नाम राखेका छौँ। उहाँहरू जस्तो बौद्धिक लेभलका मान्छेहरूले यो दुई धारमा उभिएका लिम्बूहरूलाई, दुई धारमा उभिएका यो धर्मावलम्बीहरूलाई कसरी मध्यस्थकर्ता गरेर उहाँहरूले सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा उल्टो उहाँहरू आएर एक अर्काको आस्थामाथि चोट पुग्ने गरी झन्डा उखेल्ने त्यस्ता कार्यहरू अगाडि बढिरहेको छ। यो कार्यप्रति हामी सम्पूर्ण धर्मावलम्बी, किराँत धर्मावलम्बी अत्यन्तै हामी दुखी छौँ र यस्ता कार्यहरू तुरुन्त रोकिनुपर्छ, नत्र भने यस्ता कार्यले हाम्रो समाजमा विभिन्न समस्याहरू आउने हामी देखिन्छ। त्यस कारणले उहाँहरूप्रति हामी अत्यन्तै सुध्रिनको निम्ति उहाँहरूले चाहिँ यस्तो एक अर्काको धर्ममाथि, अर्काले आस्था राखेकोमाथि, अर्काले विश्वास गरेको आस्थामाथि चोट पुग्ने खालको कार्य नहोस् र हाम्रो यहाँ किराँत धर्मावलम्बीहरूको माङहिम निर्माण हुँदैछ, यो माङहिम पनि निर्माण होस्। उहाँहरूले युमाको कुनै पनि एउटा स्तम्भ होस्, कुनै एउटा प्राकृतिक रूपमा के राख्न चाहनुहुन्छ उहाँहरूले पनि राख्नु पाउनु सक्नुहुनेछ। र कसैले यहाँ गुम्बा, कसैले यहाँ माने, कसैले यहाँ माङहिम बनाउन चाहन्छन् उहाँहरू पनि बनाउन पाउँछ, किनकि यो साझा स्थल हो। यो साझा स्थलमा कसैको पेवा हुन सक्दैन र त्यो साझा स्थलमा सबैले संरक्षण गरौँ, संवर्धन गरौँ, सबै एकता भएर अगाडि बढौँ र कसैको आस्थामाथि चाहिँ त्यस्तो चोट पुग्ने कार्य नगरौँ भन्ने आग्रह गर्दै र यो आजको जति पनि यो पत्रकार सम्मेलन भइरहेको छ, यो पत्रकार सम्मेलनमा यहाँहरू विभिन्न मिडिया सञ्चारकर्मीज्यूहरू पनि आउनुभएको छ, यहाँ बुद्धिजीवी बौद्धिक लेभलका समाजसेवीहरू पनि आउनुभएको छ र यो तपाईँहरूले मध्यनजर गरिरहनु भएको छ। अघि हामीले बाटोदेखि हेऱ्यौँ, कुनै झन्डा काटेर त्यही झन्डामाथि गाड्ने र झन्डा उखेलेर फ्याँक्नेसम्म पनि कार्य भइरहेको छ र कति यहाँका तारहरू पनि हल्लाउने कार्यसम्म पनि भएको हामीले सूचना पाएका छौँ। तर म यसैबाट भन्न चाहन्छु कि अर्जुन बाबु माबो आदरणीय दाई हुनुहुन्छ। उहाँ दाई भनेको एउटा प्रोफेसर जस्तो व्यक्ति हो, एउटा मुन्धुमविद हो र उहाँकै नेतृत्वमा यस्तो कार्य हुन्छ भने अब बौद्धिक लेभलका लिम्बूहरूबाट हामीले के आशा गर्ने, यसमा म अत्यन्तै दुखी छु। यस्तो कार्य नहोस् भन्ने म सम्पूर्णमा आग्रह गर्दै र उहाँहरू पनि सुध्रिन अनुरोध गर्छौँ र हामी पनि उहाँहरूको आस्थामा सम्मान गर्छौँ, सबैको आस्थालाई सम्मान गर्दै अगाडि बढौँ भन्ने सबैमा आग्रह गर्दै म बिदा हुन चाहन्छु। सेवा।
अब यहाँ उपस्थित भएको मध्ये उमेरले सिनेटरी थत्रेबाट चाहिँ मै परेछु।
अब समयले पनि डाँडा काटिसक्यो। यो महत्त्वपूर्णको अब यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको अध्यक्ष महोदय अनि यहाँ विशेष अतिथिहरू, अब किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय सदस्यज्यूहरू, जिल्ला समितिका उपाध्यक्षहरू, सदस्यहरू सम्पूर्ण अनि भक्तजनहरू र आदरणीय पत्रकार अब मेरो मित्रहरू, म अब के भनौँ, यो डरलाग्दो कुरो पैदा भयो। पढी लेखिकन पनि भित्ती भइदियो भने काम दिँदो रहन्छ। यो काम भित्तीको काम भयो, किनभने संविधानभन्दा पनि माथिको काम देखेँ यहाँ। कसैले गरेको धर्म कसैले लोभ गर्नु, भत्काउनु, मास्नु हुँदैन भने उहाँहरूले आफै बनाएको घर आफै भत्काउने, त्यो त एउटा बाँदरको कैदा भयो। अब यसले डरलाग्दो भयो भनेर म पुर्खाउले के भन्छु भने किराँत धर्म साहित्य उत्थान सङ्घको उद्देश्य महागुरु फाल्गुनन्दको अहिले नाति वर्तमान धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यू हो यो छ। उहाँले के विश्व शान्ति मानव एकताको लागि अहिले हामी सबैको प्रतिनिधि भएर माथि सेवा पूजा लगाउनु भएको छ भने अन्तर्राष्ट्रिय जगतमा धर्मको खिच्चातानले साह्रै ठुल्ठुलो लडाइँ भएर सखाप भएको छ। तर एउटा गौरव लाग्दो हाम्रो देशमा, सानै देशमा पनि यहाँ धर्मको चाहिँ खिचौलो भएर कहिले पनि लडाइँ भएको यहाँ इतिहास पाइँदैन भनेदेखि यिनीहरूले के गरेको यो भने यो धर्मको खण्डन गरेर यसरी जहाँ तहाँ भत्काइदिने के गर्ने हो भने भोलि यिनीहरूले बनाउनु थालेको पनि भत्काउनु थाल्छ। किराँत धर्म टुप्पो लगाएर हात बाँधेर बस्दैन भने मुलुक कसोर हुन्छ। योतर्फ नेपाल सरकारले पनि सजग भइकन यी भइरहेका यी संविधानले दिएको कामहरू चाहिँ संरक्षण गरिदिनु पर्यो। यही मञ्चबाट म यो अनुरोध गर्छु। अब यहाँ अब के अरे हाम्रो सङ्खुवासभा इलाका प्रहरीका के अरे प्रतिनिधि असै यहाँ हुनुहुन्छ। यो अब उहाँहरू एउटा जनताको पहरे, जनताको पहरे त जनताले संविधानले दिएको काम गर्दैछ, त्यसको विपरीत काम भयो भने देशमै खण्डन हुने कुरो आयो आएन यो कुरो विचार र यस्तो विपरीत देशको हुनु खोज्यो भने यो चाहिँ रोक्ने काम उहाँहरूले यो अत्यन्तै नजिकबाट हेरिदिनु पर्यो। यो के भने हेर्दा यस्तो छ, यो तीन जिल्लाको टाउको हो। यो तीन जिल्लाले मानेको यो मेन्छ्याम भनेको पर्वते भाषाबाट शिवजी सत्यदेवी भन्छन् भने हामी किराँती भाषाबाट युमासम्म थेबासम्म भन्छौँ। यो माथिबाट आएको हुनाले युमासम्म, माथिबाट आएको हुनाले थेबासम्म। त यो मान्ने, यो बिगार गर्नेहरू पनि यही मान्ने हुन् भने के गरेको यिनीहरू, भित्ती भन्नु कि के भन्नु कि। अब मेरो लालीगुराँस नगरपालिकाको अब मेयर, अब नगरपालिकाको प्रमुख यो साइनोले मेरो भतिजो, तर काम गरे यसो विचार्दा हुँदी लामो भोक छैन कि अँगालो पुगेको रुख चढ्दा सफल हुन्छ, त्यो अँगालो पुगेन भने त त्यो बल गरियो भने लडिन्छ। मान्छेसँग त सकिँदैन भने मान्छेसँग किन लडाइँ गर्नु? यहाँ मान्छेले सेवा गरेको ठाउँमा किन फोहोर फ्याँकिदिनु? यो त फोहोर फ्याँकेको भयो भने मलाई यो मेरो मेयर यो अर्जुन चाहिँ अब देउताको पालाको अर्जुनै भएर कि सबै मास्ने हो कि, नत्र मान्छेको अर्जुन हो भने जनताको दायित्व त्यत्रो बोकिया मान्छेले प्रतिनिधि भएर आएर यस्तो कामहरू गर्नु। याक्थुङ चुम्लुङको त्यो के अरे गणेश त्यो भाँज अब जिल्लाको सभापति छन्, त्यो पनि आउनु लथालिङ्ग गर्नु। हामी उनीहरूसँग बदमास गर्दैनौँ, उनीहरू रिस खपिन सक्नु उठो। उनीहरूले त्यहाँ याक्थुङ चुम्लुङको त्यहाँ टाँसेका छन्, हामी त्यस्तो तोड्दैनौँ फोड्दैनौँ। होस्, यहाँ जम्मै छिर्ने, जम्मै दल छिर्ने, यो विष्णु भगवानको मन्दिर हो यो। यो विष्णु भगवान हामी लिम्बूले मात्रै भनेको होइन, मैले अघि पनि यहाँलाई निवेदन गरेँ। बेला बेलाको घटनाले क्षेत्री बाहुनका पण्डितहरूले विष्णु अवतार भनेर सम्बोधन गरेर ल्याएको हो भने किराँत त किराँत के, वल्लो किराँत, पल्लो किराँत, महा किराँत के, यो किराँत भन्ने कुरो हामीले जन्माएको हो, हाम्रो ज्याला पुर्खादेखि अघिदेखि भएको। र यो माङ्दक कुदक एउटा देव अवतार महागुरु फाल्गुनन्दले गरेको कुरालाई अब त्यसलाई अहिले 110-20वटा मन्दिर बनिसके महागुरुको नाममा। अब उहाँकै नाममा शालिग मात्रै 10-12 बनिसक्यो हाम्रो देशमा, यी बनिँदैछन् भने यस्तो चिजमा एउटा सानो 3-4 अब 10-12 वार्डको 3-4 वार्डको एउटा मेयर भएँ, योजनाको पैसा मसँग छ भन्दैमा यत्रो ठुल्ठुलो बिगार गर्नु हुँदैन। यसले त देशघातक काम गर्छ। धर्मको लडाइँ भयो भने केही रहँदैन, यो डरलाग्दो हुन्छ। त्यसो भएको हुनाले अब नेपाल सरकारको जिम्मेवारीमा बस्नुभएको प्रशासन हजुरहरूलाई निवेदन म के गर्छु भने यहाँ तोडफोड हुन्छ, के हुन्छ, अशान्ति अनैतिक हुन्छ, यो चाहिँ यहाँले रोकथाम गर्नुहोला भनेर म अब 3 दिन जिल्लाका यहाँ टाउके तुतुतुम्याङ याक्लाका सुहाङसाहरू तपाईँहरू भेला हुनुभएको छ।
हेलो हेलो,
3 जिल्ला एउटै मोर्चा भएर मरेकै खडल बाँचे जे भएर पनि तन मन धनले मन्दिर हामीले बनाउनुपर्छ भन्ने कुरो सानो निवेदन गर्दै मेरो छोटो र यहाँलाई यो यस्तो भव्य यो जन हेर्दा सानो तर 3 जिल्लाको छौँ, यो मुजोलुङ माङहिममा यस्तो भव्य भयो, यसमा धेरै म खुसी छु।
यहाँ डाँडामा कार्यक्रम हुँदैछ। गर्नु भनेको अब हेरौँ, सिद्धिन आँट्यो।
र हामीले मिलेर कानमा कान मनमा मन मिलाएर एक दुईजना भित्तीले अवरोध गरे भन्दैमा त्यो कुरा चाहिँ हामीले कति पनि सत्य एक्लो हुन्छ तर नजिती छोड्दैन। सत्य कुरा नछोडौँ, हाम्रो किराँतीहरूको सत्य नै कुरा हो, हाम्रो धर्म पनि त्यसो भएको हुनाले यही निवेदन गर्दै अब समयले पनि डाँडा कट्यो र 3 जिल्लाका छौँ र हामी आगामी समयमा यो मेन्छाइम युमा माग्ने शक्ति दियोस् र माग्लेले इन्साफ गरेर यो मन्दिरमा यिनीहरूले फोहोर गरेर यिनीहरूले तोडफोड गरेको खण्डमा यिनीहरूकै सजाय के के दिनुपर्छ त्यही भोगुन् भन्दै मेरो सानो एक दुई शब्द यहीँ अन्त्य गर्दछु। आदाङबे सेवाहरू।